जसका लागि आफ्नो मोबाइलमा भएको फेसबुक एकाउन्टलाई ओपन गर्नुहोला। तपाईले यो दायाँतिर रहेको प्रोफाइल आइकनमा क्लिक गर्नुहोला। यहाँनिर तपाईको जुन पेजमा तपाईले एडमिन राख्न चाहनु भएको छ अर्थात् एडमिनलाई चेन्ज गर्न चाहनु भएको छ त्यो पेजमा जानुपर्ने हुन्छ। मैले मेरो फेसबुक पेज चाहिँ यहाँनिर ओपन गरेको छु। अब तपाईले यो दायाँतिर क्लिक गर्नुहोला प्रोफाइल आइकनमा, तलतिर स्क्रोल डाउन गर्नुहोला साथीहरू। स्क्रोल डाउन गरेपछि तपाईले यहाँनिर सेटिङ एन्ड प्राइभेसी भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ र सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा तपाईले सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र सेटिङमा क्लिक गरिसकेपछि थोरै स्क्रोल डाउन गर्नुहोला तलतिर। यहाँनिर तपाईले पेज सेटअप भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो पेज सेटअपमा क्लिक गर्नुहोला साथीहरू। र तपाईले यहाँ ध्यान दिनुपर्ने कुरा के रहेको छ भने यदि तपाईले जसलाई चाहिँ फेसबुक पेजमा चाहिँ एसेस गरेर नयाँ एडमिन बनाउन चाहनु भएको छ त्यो एडमिन चाहिँ तपाईसँग फ्रेन्ड भएको हुनुपर्छ अलरेडी नै साथीहरू। यदि फ्रेन्ड भएको छैन भने चाहिँ यो सम्भव हुने छैन र तपाईले अगाडि नै यदि फ्रेन्ड बनाउनु भएको छ भने चाहिँ सम्भव हुनेछ। अब यस पछाडि तपाईले पेज एसेस भन्ने यो अप्सन देख्न सक्नुभएको होला। यहाँनिर तपाईले भ्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ र भ्यूमा क्लिक गर्नुहोला। भ्यूमा क्लिक गरिसकेपछि यहाँनिर देखिन्छ है, म एडमिन रहेको छु, यसको पिपुल विथ फेसबुक एसेस भनेर यहाँ अप्सन देखाएको छ र तलतिर पिपुल विथ टास्क एसेस भनेको छ। यदि तपाईले चाहिँ थोरै मात्र एसेस दिन चाहनुहुन्छ, निश्चित कन्टेन्ट्सहरूको लागि मात्र एसेस दिन चाहनुहुन्छ भने तपाईले यो तलतिर पिपुल विथ टास्क एसेस भन्नेमा क्लिक गर्नुहोला र तपाईले फुल कन्ट्रोल दिन चाहनुहुन्छ भने पिपुल विथ फेसबुक एसेस भन्ने अप्सनमा क्लिक गर्नुहोला है। एड न्यू, एड न्यू भन्ने दुईटा अप्सन आएको छ। यसमा तपाईले चाहिँ फुल एसेस दिन चाहनुहुन्छ भने यो माथिल्लो एड न्यूमा क्लिक गर्नुहोला र यदि तपाईले चाहिँ पार्टिसियल एसेस दिन चाहनुहुन्छ भने तल्लोमा चाहिँ एड गर्नुहोला है। र म चाहिँ फुल एसेस दिन गइरहेको छु। फुल एसेस कसरी दिएर देखाउने भनेर म यो भिडियोमा देखाउने छु र यसै गरी पार्सियल एसेस पनि म देखाउने छु। एड न्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। एड न्यू भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो किसिमको इन्टरफेस चाहिँ देखा पर्नेछ र नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। यस पछाडि जसलाई तपाईँले चाहिँ एसेस दिन चाहनु भएको छ, जसलाई एडमिन बनाउन चाहनु भएको छ, त्यो मान्छेको नाम चाहिँ यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। र ध्यान दिनुपर्ने कुरा के छ भने जसलाई तपाईँले चाहिँ फेसबुकमा एडमिन बनाउन चाहनु भएको छ त्यो मान्छे चाहिँ अर्थात् त्यो व्यक्ति चाहिँ तपाईँसँग साथी भएको हुनुपर्छ साथीहरू। अब यहाँनिर उसको नाम चाहिँ यहाँनिर सर्च गर्नुहोला। मैले कोही एकजना साथीको नाम यहाँनिर सर्च गर्नेछु, DSP भनेर यसरी मैले सर्च गरेँ है। र यहाँ DSP Pokharel भनेर आइसकेको छ। मैले उहाँलाई फुल एसेस दिन चाहेँ र एडमिन बनाइदिन चाहेँ। यसरी मैले उहाँलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँनिर यस प्रकारको इन्टरफेस चाहिँ देखा पर्नेछ साथीहरू। कन्टेन्ट, त्यसै गरी म्यासेज एन्ड कल पनि उहाँलाई एथोराइज हुनेछ र कम्युनिटी एक्टिभिटीहरू पनि उहाँले देख्न सक्नुहुनेछ। यसै गरी एड भयो र इनस्लाइडहरू सबै चाहिँ उहाँले जानकारी हासिल गर्न सक्नुहुनेछ। अब तलतिर allow this persons to also have the full control, यो व्यक्तिलाई चाहिँ तपाईँ यदि फुल कन्ट्रोल दिन चाहनुहुन्छ भनेर चाहिँ यहाँनिर फेसबुकले सोधेको छ। अब तपाईँले फुल कन्ट्रोल दिन चाहनुहुन्छ भने चाहिँ तपाईँले यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा फुल कन्ट्रोल दिन चाहनुहुन्न भने यसलाई बन्दै रहन दिनुहोला। यस पछाडि मैले चाहिँ फुल कन्ट्रोल दिन चाहेँ र यस पछाडि मैले यहाँ उहाँलाई चाहिँ फुल कन्ट्रोल दिइसकेपछि गिभ एसेस गरिदिएँ भने उहाँलाई एउटा नोटिफिकेसन जानेछ है। यसरी मैले गिभ एसेस दिएँ भने उहाँलाई एउटा नोटिफिकेसन जानेछ र त्यो नोटिफिकेसन्स उहाँले हेरेर त्यहाँ एक्सेप्ट गर्नुभयो भने चाहिँ उहाँ पनि एडमिन बन्न सक्नुहुनेछ। अर्थात् जसलाई तपाईँले एडमिन बनाउन चाहनुभएको छ त्यो व्यक्ति एडमिन बन्न सक्नुहुनेछ। र ध्यान दिनुहोला साथीहरू, यो फुल कन्ट्रोलको लागि तपाईँले गिभ एसेस भनेर नोटिफिकेसन पठाइसकेपछि चाहिँ उहाँले कम्तीमा पनि 24 घन्टासम्ममा चाहिँ त्यो नोटिफिकेसन चाहिँ एक्सेप्ट गर्न पर्ने हुन्छ। यहाँनिर मैले चाहिँ गिभ एसेस भन्ने अप्सनमा क्लिक गरेँ र यस पछाडि यहाँनिर तपाईँको चाहिँ प्रोफाइल पासपोर्ट मागिनेछ है। गिभ एसेसमा प्रोफाइल पासकोड मागिनेछ र तपाईँले यसमा चाहिँ पासकोड राख्नुहोला, आफ्नो आइडीको पासकोड जे रहेको छ फेसबुक आइडीको त्यो पासकोड यहाँ राख्नुहोला। तपाईँले यहाँ के बुझ्नुपर्छ भने यो पासवर्ड चाहिँ उहाँले देख्नुहुन्न है। फेरि जसलाई तपाईँले चाहिँ एडमिनको अथोराइज दिनुहुँदैछ त्यो व्यक्तिले चाहिँ यो पासवर्ड देख्नुहुन्न र पासवर्ड राखेर यहाँनिर कन्फर्म गरिदिनु होला। कन्फर्म गरिसकेपछि अहिले मैले पासवर्ड राखेको छैन र इन्करेक्ट भनिरहेछ र पासवर्ड राखेर तपाईँले कन्फर्म गरेपछि उहाँलाई नोटिफिकेसन जानेछ र नोटिफिकेसन उहाँले हेरेर त्यो नोटिफिकेसनमा एक्सेप्ट गरेपछि चाहिँ उहाँले एडमिन बन्न सक्नुहुनेछ। यति सजिलैसँगले तपाईँले चाहिँ फेसबुक पेजहरूमा चाहिँ कसैलाई पनि एडमिन एड गर्न सक्नुहुनेछ साथीहरू। यो भिडियोमा मैले तपाईँलाई चाहिँ एडमिन फेसबुक पेजमा कसरी क्रिएट गर्ने भनेर जानकारी दिएँ। र यदि तपाईँ कसैलाई पनि आफ्नो फेसबुकमा भएको एडमिनलाई चाहिँ हटाउन चाहनुहुन्छ भने, यदि दुईवटा एडमिन हुनुहुन्छ, कोही एकजना एडमिनलाई चाहिँ तपाईँले हटाउन चाहनुहुन्छ भने पनि यहाँबाट सजिलैसँगले हटाउन सक्नुहुन्छ। जस्तै तपाईँ यो इन्टरफेसमा आउनुहोला, अगाडि पनि मैले जानकारी दिइसकेको छु। पेज एसेस भन्ने इन्फर्मेसनमा आइसकेपछि यहाँ तलतिर अर्को एडमिनको नाम देखाउनेछ, यो बिजनेस पोर्टफोलियो विथ एसेस भनेको मुनितिर। अनि उहाँकोमा गएर यसरी तिनवटा लाइनमा क्लिक गर्नुहोला र त्यस पछाडि यहाँ अहिले चाहिँ भ्यू एसेस भनेर देखाइरहेछ, तर उहाँकोमा चाहिँ त्यो डिलिट भनेर देखाउनेछ र तपाईँले त्यहाँबाट डिलिट गरेर पनि कसैलाई हटाउन सक्नुहुनेछ यदि तपाईँ चाहिँ मेन एडमिन हो भने। तर मेन एडमिन तपाईँ होइन, तपाईँले जेनेरेट गर्नुभएको छैन भने चाहिँ थोरै अप्ठ्यारो हुन जानेछ साथीहरू। अब म यो पिपुल विथ टास्क एसेस भन्नेमा क्लिक गरेर देखाउन गइरहेको छु। यसमा क्लिक गरिसकेपछि अब टास्क एसेसमा पनि सेम हो, तपाईँले यहाँ नेक्स्ट गरिदिनु होला। जसलाई दिन चाहनु भएको छ तपाईँले त्यसको नाम चाहिँ यहाँनिर सर्च गर्नुहोला र त्यो व्यक्ति तपाईँसँग साथी भएको हुनपर्ने हुन्छ। र के चाहिँ तपाईँ दिने त, अब कुन टास्क चाहिँ तपाईँले उहाँलाई दिने त है, अथोराइज दिने अर्थात् कुन टास्कको एसेस चाहिँ उहाँलाई दिने त। कम्युनिटी एक्टिभिटीको एसेस दिने भने कम्युनिटी एक्टिभिटी मात्र अन गर्नुहोला। म्यासेज एन्ड कलको उहाँले रिप्लाई गर्नुहुन्छ भने म्यासेज एन्ड कल मात्र दिनुहोला एसेस है। कन्टेन्ट अब कुनै फोटोहरू कुनै भिडियोहरू चाहिँ उहाँले त्यो पेजमा पोस्ट गर्नको लागि अथोराइज दिनुहुन्छ भने तपाईँले त्यसको एसेस पनि यहाँबाट कन्टेन्टबाट दिन सक्नुहुनेछ। र एड कुनै पनि एडहरू चाहिँ जेनेरेट गर्ने, डिलिट गर्ने, म्यानेज गर्ने, क्रिएट गर्ने जिम्मेवारी दिन चाहनुहुन्छ भने त्यसलाई पनि ओपन गर्नुहोला। र यसै गरी तपाईँले चाहिँ अन्य इन्सलाइट ती तिनवटा चाहिँ गर्न सक्नुहुन्छ यदि तपाईँले यो कम्युनिटी र त्यो चाहिँ एकैचोटि गर्न सक्नुहुने छैन है त साथीहरू। तिनवटासम्म बढीमा तपाईँले चारवटासम्म, तर कन्टेन्टको अथोराइज नदिँदाखेरि चाहिँ तपाईँले कन्टेन्टको अथोराइज दिँदाखेरि चाहिँ कम्युनिटी एक्टिभिटी र म्यासेज एन्ड कल चाहिँ बन्द हुन जाने रहेछ। यसरी तपाईँले सजिलैसँगले कुनको एसेस दिने हो आफ्नो पेजमा चाहिँ अर्को व्यक्तिलाई सजिलैसँग दिन सक्नुहुन्छ। यस पछाडि गिभ एसेस गर्नुहोला र फेरि पनि तपाईँले यहाँनिर पासपोर्ट मागेको देख्न सक्नुहुन्छ र यो पासपोर्ट यहाँनिर राखेर तपाईँले कन्फर्म गरिसकेपछि त्यो व्यक्तिलाई नोटिफिकेसन जानेछ जुन व्यक्तिलाई तपाईँले एडमिन तथा आफ्नो फेसबुक पेजको चाहिँ केही एसेसहरू दिन चाहनुभएको छ र त्यो नोटिफिकेसन्स हेरेर उहाँले एक्सेप्ट गरिसकेपछि 24 आवरभित्र एसेस गर्नुपर्ने हुन्छ। एसेस गरिसकेपछि त्यो व्यक्ति पनि एडमिन बन्नलाई सक्छ साथीहरू। यसरी सजिलैसँगले तपाईँले चाहिँ आफ्नो फेसबुक पेजमा एडमिन बनाउन सक्नुहुनेछ। यो भिडियोमा यति नै जानकारी दिएँ साथीहरू। यो भिडियो एकदमै इन्फर्मेटिभ रहेछ, भिडियोलाई सेयर गर्नुहोला र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै लेटेस्ट इन्फर्मेटिभ र उपयोगी भिडियोहरू चाहिँ म युट्युब च्यानलमा राखिदिइरहनेछु र सबैभन्दा पहिले प्राप्त गर्नको लागि बेल आइकनलाई थिचेर अलमा प्रेस गरिदिनु होला है त।